पछाडि सिआइबी खटाइसकिएको अहिले पुग्यो र भरे बेलुकासम्म दुईजनालाई पक्रेर ल्याउने प्रतिबद्धता थप जनाए होइन। त्यस पछाडि डिएसपीले माफी माग्यो, गल्ती भयो होइन, आवेगमा हामी पनि आयौँ, किनभने उताबाट पनि ढुङ्गा बर्साउन
त्यो त माफी चाहिँ पब्लिकको अगाडि पनि माग्नु पर्थ्यो, प्रतिनिधिको मूलक चाहिँ हुँदैन रहेछ।
होइन। त्यही त त्यहाँ कुरा गरेँ होइन।
किन भन न,
माफी कोसँग माग्नु भयो डिएसपीले?
डिएसपीले जनप्रतिनिधि हामी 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 आन्दोलन समिति
प्रतिनिधि र पत्रकारसँग माग्यो होला होइन। आन्दोलनकर्ता चाहिँ उहाँ घाइते हुने अनि त्यो उहाँभित्र माफी माग्ने,
मात्रै होइन नि त,
त्यही त होइन, हामी आन्दोलन समिति पवित्र पराजुली र म
हाम्रो पनि त माफी मगाइ त इज्जतको कुरो हुन्छ नि,
पठाए जनप्रतिनिधिलाई र जनतासँग नमागेर
होइन,
नमागेर कोसँग माग्ने
माफी चाहिँ कोसँग माग्ने माफी?
त्यही त त्यो कुरा नैतिक
त्यो कुरो राख्नु पर्यो तपाईँहरूले।
पत्रकार किन भित्र छिर्न पाएन?
प्रश्न अलिकति होइन, प्रश्न म पनि पीडित परिवारभित्रको मान्छे हो, प्रश्न अलि शालीन ढङ्गले सोध्नुहोस्, पत्रकार हो या जोसुकै होस् होइन।
दाइ दाइ दाइ, यो छानबिन समितिभित्र छानबिन गर्न जाँदाखेरि पत्रकारलाई चाहिँ किन एलाउड नदिएको?
त्यो प्रशासनभित्रको कुरा हो, म पनि पब्लिक हो, तपाईँहरू जस्तै पीडित, एउटा बस्नेतको बुहारी, म पनि बस्नेतको छोरो, तपाईँहरू जति पीडित हुनुहुन्छ त्योभन्दा अलिकति बढी म पीडित छु होइन। त्यही भएर पनि हिजोदेखि हामी सडकमा छौँ। पत्रकारलाई छिर्न नदिने, पब्लिकलाई छिर्न नदिने कुरामा त म पनि गुनासो गरिरहेको छु, तर यो भिड सबै छिरेर पनि समस्याको समाधान चाहिँ निस्किँदैन होइन। जहिले पनि चाहिँ समस्याको समाधान भनेको केही प्रतिनिधिमूलक व्यक्तिहरू, दुवैतर्फका व्यक्तिहरू बसेर मात्रै समस्याको समाधान निस्किन्छ। यदि हामीलाई तपाईँहरूले विश्वास गर्नुहुन्छ भने होइन, हामी पनि लागिरहन्छौँ। अब हाम्रो विश्वास गर्नुहुन्न भने त हामी पनि ब्याक सर्ने कुरा हुन्छ
तपाईँ छानबिन समितिको त उपसंयोजक पनि हो होइन? त्यसले गर्दाखेरि आज प्रहरीले जुन खालको दमन गरिरहेको छ, यो अवस्थामा चाहिँ कैयौँ घाइते पनि भइरहेका छन्, यसलाई चाहिँ के भन्नुहुन्छ? जस्तै अहिले यहाँभित्र के छलफल हुँदैछ?
होइन। यो विषयमा पनि एक नम्बरमा हामीले त्यही कुरा उठायौँ। चाहिँ हामीले एक खालको चाहिँ भद्र सहमति गरेका थियौँ अगाडिको चरणमा, र के सहमति गरेका थियौँ भने आन्दोलनकारीको तर्फबाट, पीडित को तर्फबाट आन्दोलन 2 घन्टाको लागि स्थगित गर्ने होइन, प्रहरीले आफ्नो अनुसन्धान अगाडि बढाउने, चाहिँ जुन चक्काजाम छ त्यो चक्काजाम 2 घन्टाको लागि खोल्ने सहमति अनुसार हामी गएका थियौँ। त्यही चरणमा हामी थियौँ होइन। त्यही चरणमा रहँदा रहँदै उनीहरूले उताबाट चाहिँ जसरी टियर ग्यास र चाहिँ प्लास्टिकका गोलीहरू डन्ठा बजार्न थाले, त्यस पछाडि आन्दोलनले अलिकति चाहिँ हिंस्रक रूप लिएकै हो। यो विषयमा हामीले घोर भर्त्सना गरेका छौँ भित्र, र डिएसपी साहबले जति हामी थियौँ गल्ती भयो, कमजोरी भयो, कमजोरी हुन्छ, मान्छेबाट नै कमजोरी हुने हो र मान्छेले नै त्यो कमजोरी सच्याउने हो। अब आइन्दा हाम्रो तर्फबाट नै हुँदैन, तपाईँहरूको तर्फबाट नै नहोस् र अनुसन्धान प्रक्रियालाई अगाडि बढाउनका लागि तपाईँहरूले पनि वातावरण बनाइदिनुहोस्। हामी छिटोभन्दा छिटो
यहाँ 2 महिना यता 4वटा घटना घटिसक्यो, पटक पटक पथरी इलाकाको चाहिँ कमजोरी देखिरहेको छ। यसमा पनि अझै पनि प्रहरीले नै माफी मागो भन्ने कुरा गर्नुहुन्छ, यसलाई के जनताले विश्वास गर्न लायक छ?
यो प्रहरी पथरी हामीले अघि त्यहाँ पनि भन्यौँ, यदि हाम्रो सुरक्षा दिन सक्दैन प्रहरीले भने यो खाली गरेर हिँडे हुन्छ, हामी हाम्रो सुरक्षा हामी आफै गर्छौँ। र यो कुरा हामी सबैको कुरा हो, मेरो मात्रै कुरा होइन, पीडित पक्षको मात्रै कुरा होइन। हामी यो घटनाको सत्य तथ्य चाहिँ सार्वजनिक भइसकेपछि, दोषी प्रमाणित भइसकेपछि यो जुन छ इलाकाको नेतृत्व जसले गरिरहेको छ, यो इलाकाको नेतृत्व कमल बजगाईलाई सरुवा, यहाँबाट सरुवा नगरुन्जेलसम्म हाम्रो एक खालको आन्दोलन रहिरहन्छ। यो कुरामा हाम्रो यो सबैको आवाज हो। हामीलाई मोरङकै सबैभन्दा संवेदनशील क्षेत्र पथरी अनुसन्धान सुरक्षाको हिसाबले यति संवेदनशील क्षेत्रमा यति कमजोर इन्सपेक्टर पठाइएको छ होइन। भोलि फेरि हामीले के भनेका छौँ भने भोलि सिडिओ, मोरङ जिल्लाको सिडिओ र मोरङ जिल्ला प्रहरी एसपी दुवैजना आउने कुरा छ। यो कुरा फेरि भोलि हामी राख्छौँ। यति कमजोर र निकम्मा इन्चार्ज हामीलाई चाहिएन होइन। हिजो प्रहरी नहुँदा पनि हामी बाँचेकै थियौँ, हाम्रो सुरक्षा हामीले गरेका थियौँ, हामी हाम्रो सुरक्षा गर्छौँ होइन।
कल डिटेल 4 दिन बितिसक्यो होइन, कल डिटेलको पनि कुरा निस्केको छैन।
कल डिटेल यस्तो प्रक्रिया रहेछ, त्यो प्रक्रियामा छिर्नको लागि अदालतले आदेश दिनु पर्दो रहेछ है।
तर यो कुराहरू चाहिँ किन अहिलेसम्म प्रहरीले
हिजो मात्रै आदेश दियो अदालतले, अब आजसम्म यो कल डिटेलको विषयमा डिएसपीले ल्यापटपमा ल्याइसकेको छ होइन। डिटेल चाहिँ हत्यारासम्म नपुगिन्जेलसम्म सार्वजनिक गर्न मिल्दैन। उनीहरूको पनि टेक्निकल समस्या हामीले बुझिदिन पर्छ होइन।
जस्तै अहिलेसम्म यो घटना, अघिल्लो घटना कुनैको पनि सत्य तथ्य छानबिन भएको छैन। अब जनताले कसरी यो प्रहरी प्रशासनलाई विश्वास गर्ने?
होइन, लगभग यो केस चाहिँ यत्तिकै थन्के जस्तो पो छ त हौ।
अब यतिकै डिसमिस हुन्छ जस्तो छ है, यतिकै डिसमिस हुन्छ जस्तो छ।
यो सरुवाको जसले कुरा उठायो नि, यसले सरुवा नगरिकन सार्वजनिक एक महिना लाग्ला, 15 दिन लाग्ला, त्यो यही इन्सपेक्टरले यो
असुल ग्यास
सम्बन्धित निकायहरूको हामीले भनिसकेका छौँ, जति पनि घाइते छन् घाइतेहरूको उपचारको व्यवस्था राज्यले गर्नुपर्छ,
हत्या पत्ता लगाउनु पर्यो हेर्नु। किन सरुवा भनेको?
यो अहिले हालको 2 घन्टाको पिरियडमा के भयो भन्नु त?
प्रहरी प्रशासनले जिम्मा लिनुपर्छ भनेका छौँ, हुन्छ भनेको छ।
अर्को कुरा अस्ति मुजुल्कामा उठाएको त्यो जुन उल्लेख गरिएको छ लास घोपा पठाउँदा, त्यो कागज बाहिर सार्वजनिक आउनु पर्यो। त्यो कस्तो कागज छ नगरवासीहरूले हेर्न पाउनु पर्यो।
होइन, मिडियालाई होइन, म आफै पनि आन्दोलन समितिको उपाध्यक्ष भएको नाताले त म आफै निकै घम्सा घम्सी गरेर छिरेँ होइन। यो विषयमा मेरो पनि चाहिँ भर्त्सना छ। ल,
यो 2 घन्टाको पिरियडमा चाहिँ के भयो सर?
मिलेमतो हामीले कोसँग मिलेमतो गर्ने
यो 2 घन्टाको पिरियडमा के भयो? 2 घन्टाको पिरियड के भयो भित्र? त्यो सोध्नु के विषयमा छलफल भयो, कहाँ पुग्यो
होइन। मिडियाको विषयमा, मिडियाको विषय र हाम्रो विषय एउटै हो होइन। अब हामीले भित्र छिरेर हामीले ल्याएका कुराहरू नै यथार्थ हुन्, यसैलाई समाचार बनाइदिन र चाहिँ आम सञ्चार माध्यममा चाहिँ पुर्याइदिनका लागि म अनुरोध गर्छु।
यो 2 घन्टा तपाईँहरूको आन्दोलन 2 घन्टालाई स्थगित गरियो, त्यो भित्रको छलफलले चाहिँ के निष्कर्ष?
के निष्कर्ष निकाल्नु न?
2 घन्टाकै लागि मात्रै भनेका छौँ हामीले।
हो होइन,
त्यस पछाडि हाम्रो आन्दोलनको अनुरूप हामी आन्दोलनकर्मी, नगरपालिका चाहिँ सबै पथरी शनिश्चरे नगरवासी व्यवसायीहरू हामी बसेर फेरि
यो 2 घन्टाको निष्कर्ष बताइदिनु न।
भित्रबाट छलफलको निष्कर्ष चाहिँ
भोलिदेखि अथवा अहिले भरेदेखि कस्तो किसिमको आन्दोलन गर्ने त्यो विषयमा हामी छलफल
होइन होइन होइन, छलफलको निष्कर्ष चाहिँ के निकाल्नु भयो अहिले 2 घन्टाको पिरियडमा?
छलफलको निष्कर्ष ठ्याक्कै यही आइहालेको छैन। म चाहिँ एउटा इमर्जेन्सी कल आएर निस्केको हो, भित्र छलफल भइरहेछ, मेयर साहबले अन्तिम कुरा राख्दै हुनुहुन्छ।
र पनि मोटामोटी कुरा
निष्कर्ष मेयर साहबबाट, म भन्दा पनि मेयर साहबबाट चाहिँ आएको कुरा चाहिँ आधिकारिक हुन्छ।
होइन, अहिलेसम्मको छलफलको विषयवस्तुको कुरा अलिकति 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 अलिकति।
के के भइरहेको छ?
छलफलको विषय त यही हो, आज बिहानदेखि जे जे भएको छ विषयवस्तुभित्र त्यही छ।